देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै दर्दनाक अवस्था छ मोहन्यालको। जुम्ला कालीकोट भन्दाको पनि विकट।
बाटो बाटो भुलेको हो कि बाटो के हो यो?
हेर्नु त, यस्तो ठाउँबाट हिँड्नुपर्छ, अत्यन्तै दर्दनाक अवस्था छ। देख्न सक्नुहुन्छ गाइजहरू, तराईदेखि आएर भने
हाल्नु तपाईँ आयो भने हामी यहीँबाट आइयो, बाटै छैन।
यस्तो दर्दनाक अवस्था छ मोहन्यालको, देख्न सक्नुहुन्छ गाइजहरू।
सिधै गएँ म माथिबाट सिधै यहाँ ट्याट्टी पुग्नु पर्छ कि।
यस्तो छ गाइजहरू अवस्था। हामी आज मोहन्यालतिर जाँदैछौँ। अत्यन्तै विकट छ सुगम जिल्लाको विकट गाउँपालिकाको अवस्था देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो छ बाटोहरूको अवस्था।
कहाँबाट आइयो, कहाँबाट आइयो?
यो के हो हजुर, बाटो हो कि रास्ता हो? यस्तो दर्दनाक अवस्था छ। हामी चाहिँ यो पहाडलाई छिचल्दै अगाडि बढ्नुपर्ने, अत्यन्तै गाह्रो छ गाइजहरू, देख्न सक्नुहुन्छ हाम्रो मोहन्यालको अवस्था। हाम्रो कष्टपूर्ण यात्रा जारी छ गाइजहरू। हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनिवार्य गरिदिनु होला है त। कति नम्बरमा हो बाटोको कन्डिसन
बोलो त भएछ त यार।
यस्तो छ, अत्यन्तै दर्दनाक अवस्था छ। हामी चाहिँ लास्ट थाकिसकेका छौँ गाइजहरू। हुनुहुन्छ बा हाम्रो क्षेत्रतिर हेर्नुहोस् त गाइजहरू, भिर हो कि बाटो हो मैले त बुझ्न सकेन। जनतालाई देशमा सरकार छ कि छैन भन्ने कुनै अनुभूति नै भएको छैन गाइजहरू। सुगम जिल्लाको दुर्गम गाउँपालिका जुम्ला कालीकोट भन्दा पनि दर्दनाक अवस्था छ यहाँका जनताहरूको। फेला परेर त उहाँहरू धाइराख्नु भएको छ त, देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो दर्दनाक अवस्था छ कैलाली जिल्ला सुगम जिल्लाको अवस्था। उहाँहरू चाहिँ प्रशासन। यस्तो छ अवस्था गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ मोहन्यालको अवस्था यस्तो छ गाइजहरू, यस्तो बाटो भन्ने हो कि भिर भन्ने हो, यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। कोही बेहोस भएर बसिरहेको अवस्थामा अत्यन्तै सुन्दर दृश्य देख्न सक्नुहुन्छ गाइजहरू। यहाँदेखि तराईका केही भूभागहरू देखिरहेको छ, तराईको फाँडहरू अत्यन्तै सुन्दर देखिरहेको छ गाइजहरू। हामी चाहिँ डाँडा काँडा पहाडहरूलाई छिचल्दै धेरै माथि आइसकेका छौँ। अत्यन्तै सुन्दर दृश्य देख्न सक्नुहुन्छ गाइजहरू, तर हिँड्न मात्रै गाह्रो भइरहेको छ। यहाँको इन्भाइरोमेन्ट एकदम सुइटेबल छ गाइजहरू। हामी चाहिँ धेरै माथि टपमा पुगिसकेका छौँ। अब हामी अघिदेखि नै टप डाँडाहरूमा पुग्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँको दृश्य अत्यन्तै मनोरम दृश्य छ, अत्यन्तै सुन्दर छ यहाँको दृश्य। माथि डाँडामा मानिसहरू बसिरहेको देख्न सक्छौँ, देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर दृश्य मोहन्यालतिरको।
अघि यता आयो पानी,
फाइनली गाइजहरू पानी परिरहेको छ हाम्रो ठाउँतिर,
अघि यता आयो, अहिले यता आयो फेरि पानी।
देख्न सक्नुहुन्छ तपाईँहरूले अत्यन्तै सुन्दर दृश्यहरू। फाइनली गाइजहरू हामी चाहिँ पहाडकै टपमा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँको दृश्य।
हामी चाहिँ हाइटपमा पुगिसकेका छौँ, पुग्दैछौँ, अब एकछिनमा पुग्छौँ।
केले?
यस्तो छ यहाँको अवस्था गाइजहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले तराईका फाँडहरू, अत्यन्तै सुन्दर दृश्य। हामी चाहिँ कुहिरो लागेको डाँडा काँडाहरू छिचल्दै हामी चाहिँ टपमा पुगिसकेका छौँ। हाम्रो मुढावाला सर चाहिँ म्युजिकमै हुनुहुन्छ। अत्यन्तै सुन्दर दृश्य। हाम्रोतिर त पानी पर्दैछ, तराईतिर गर्मीले असाध्यै सताएर पहाड चढ्न थालेको, यतातिर चाहिँ पानी परिरहेको छ। पानी परिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। हाम्रोतिर अत्यन्तै बाक्लो हुस्सु लागिरहेको छ। हामी चाहिँ फलाँते पुगिसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य।
कहाँ लिक भइसक्यो यार।
देख्न सक्नुहुन्छ गाइजहरू, यहाँका कृषकहरूले प्रशस्त मात्रामा बाख्राहरू पालेको देख्न सकिन्छ। यहाँको बाटोहरू खोलामा परिणत भएका छन्, देख्न सक्नुहुन्छ। यहाँको व्यवसाय भनेको बाख्रा पालन छ विशेष गरेर। त्यो त पानी परिरहेको छ, हुस्सु लागेर कतै देखिरहेको छैन गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था गाइजहरू, देख्न सक्नुहुन्छ।
कति पऱ्यो कति? 1000 रुपियाँ। दुईवटा 500 एउटा।
सफलता प्रदान भइरहेको छ हाम्रो क्षेत्रतिर। हाम्रो मुढावाला सोल्टी चाहिँ मेस्सीको फ्यान हुनुहुन्छ। हामी मोहन्यालको मालिकाको टपमा पुग्दैछौँ गाइजहरू। हामी टपमा पुगिसकेपछि त्यहाँको दृश्य देखाउनेछौँ है त। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरू, हामी चाहिँ यहाँको सबैभन्दा टपमा पुगिसकेका छौँ। मालिकाको केही दृश्यहरू देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ यहाँको दृश्य। गर्मीको कुनै महसुसै हुन पाउँदैन, यहाँ चाहिँ अत्यन्त शीतलता प्रदान भइरहेको छ क्षेत्रतिर। हामी चाहिँ फाइनली टपमा पुगिसकेका छौँ। यहाँको अत्यन्तै दुःखदायी समाचार भनौँ,
कसरी गर्यो यस्तो? छैन, हामी जाने बाटो
यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो गइसकेको रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। हाम्रो घर जाने बाटो कहाँबाट जाने हो राजा?
त्यो त अब जाने कसरी?
ओहो, बडो गाह्रो भयो त।
आइसकेको भने फर्किन्छ।
यहाँको दृश्य देख्न सक्नुहुन्छ। यसपालिको भारी वर्षाले यहाँ चाहिँ पूर्ण रूपमा क्षति पुर्याएको रहेछ।
अब कहाँबाट उभिने?
यहाँ चाहिँ बाटो गएर यस्तो छ यहाँको सास्ती रोडहरू गइसकेछ गाइजहरू, देख्न सक्नुहुन्छ। राम्ररी राम्ररी राजा, चप्पल खोलेर राम्ररी जानु होला है। मोहन्याल गाउँपालिका वडा नम्बर 5 धप्रेनी जाने बाटो चाहिँ पूर्ण रूपमा क्षति भएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू। राम्ररी है, राम्ररी है, गइयो भने एकैचोटि तल खाल्टामा फेरि देख्न सक्नुहुन्छ। धेरैको जिज्ञासा थियो कुन ठाउँमा हो भनेर कमेन्ट देखिरहेको थिएँ। यहाँ चाहिँ विद्यालय जाने बाटो पूर्ण रूपमा क्षति भएको छ। अरुण दाई आधारभूत विद्यालय जाने बाटो धप्रेनीभन्दा अलि यता।
फाइनली हामी चाहिँ गाउँमा पुगिसकेका छौँ गाइजहरू। देख्न सक्नुहुन्छ हाम्रो ठाउँतिरको अत्यन्तै सुन्दर दृश्यहरू। हाम्रो मोहन्याल गाउँपालिका वडा नम्बर 5 तिरको दृश्य हो, अत्यन्तै सुन्दर छ।
आजको कष्टपूर्ण यात्रा सम्पन्न भइसकेको छ गाइजहरू। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाँकी विभिन्न किसिमको जानकारी लिएर हामी फेरि अर्को भ्लगमा आउनेछौँ है त गाइजहरू।